दुई चार दिन गर्मीको बिदामा चिसो मौसममा घुमौँला र आफ्नै घर फर्केर आफ्नै कामहरू गरौँला भनेर सोचेको यी 9 जना परिवारमाथि आज नसोचेको इतिहास बनेको छ। यी 9 जना परिवारमाथि कसलाई पो थाहा थियो र सानो खोलाले पनि यी 9 जना परिवारको ज्यान लिन्छ भनेर। एक्कासी खोला बढ्दै गयो। यी 9 जना परिवारहरूलाई थाहा भएन खोला बढेको। यी 9 जना परिवारलाई आज खोलाले बगाएको छ। इतिहासमा नसोचेको घटना घटेको छ। कसलाई पो थाहा थियो र सानो खोलाले पनि यी 9 जना परिवारको ज्यान लिन्छ भनेर। एक्कासी खोला बढ्दै गयो। यी 9 जना परिवारहरूलाई थाहा भएन खोला बढेको। यी 9 जना परिवारलाई आज खोलाले बगाएको छ। इतिहासमा नसोचेको घटना घटेको छ। नमस्ते, म अनिल बिसी। अहिले सामाजिक सञ्जालमा यी 9 जना परिवारको भिडियो निकै भाइरल बनेको छ। गर्मीको बिदा मनाउन गएको एकै घरको 9 जना परिवार भारतको महाराष्ट्र पुना भन्ने ठाउँमा एक झरनामा 9 जना परिवार निकै रमाउँदै थिए। मौसम पनि उत्तिकै उत्कृष्ट बन्दै गइरहेको थियो ती 9 जना परिवारहरूलाई। खोला पनि खासै ठुलो थिएन, एक सानो झरनामा रमाउँदै थिए ती 9 जना परिवारहरू। ती 9 जना परिवारहरूलाई के थाहा आज प्रकृतिले हामी माथि खेलवाड गर्दैछ भनेर। प्रकृतिको नियम कसलाई पो थाहा हुन्छ र कति बेला के हुन्छ भनेर, जसलाई पनि झुकाउन सक्छ। आज यही भएको छ यी 9 जना परिवारमाथि। दुई चार दिन गर्मीको बिदामा चिसो मौसममा घुमौँला र आफ्नै घर फर्केर आफ्नै कामहरू गरौँला भनेर सोचेको यी 9 जना परिवारमाथि आज नसोचेको इतिहास बनेको छ। यी 9 जना परिवारमाथि कसलाई पो थाहा थियो र सानो खोलाले पनि यी 9 जना परिवारको ज्यान लिन्छ भनेर। एक्कासी खोला बढ्दै गयो। यी 9 जना परिवारहरूलाई थाहा भएन खोला बढेको। यी 9 जना परिवारलाई आज खोलाले बगाएको छ। इतिहासमा नसोचेको घटना घटेको छ। कसलाई पो थाहा थियो र सानो खोलाले पनि यी 9 जना परिवारको ज्यान लिन्छ भनेर। एक्कासी खोला बढ्दै गयो। यी 9 जना परिवारहरूलाई थाहा भएन खोला बढेको। यी 9 जना परिवारलाई आज खोलाले बगाएको छ। इतिहासमा नसोचेको घटना घटेको छ।